Jamacho, where everyone goes for hiking, but आज म जाँदै थिएँ केही छुट्टै गर्नका लागि। एउटा भनाइ छ नि, discipline begins where motivation ends। लाइफमा कुनै पनि च्यालेन्ज पार गर्नका लागि मोटिभेसन होइन, डिसिप्लिनको आवश्यकता हुन्छ। त्यही धारणालाई लिएर म हिँडेँ मेरो न्यू च्यालेन्जतर्फ। Hello everyone, good morning सबैजनालाई। वान्स अगेन फेरि मैले आफूलाई एउटा नयाँ च्यालेन्ज लिएर आएको छु। And right now I'm at the Phulbari army क्याम्पको गेटमा। हजुरले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। अस्तिको अब लङ वाक हानेर एकदमै जोस आइरहेको छ। सो अब न्यू न्यू विकमा न्यू न्यू च्यालेन्जहरू लिएर चाहिँ आउने कोसिस गर्नेछु म। एन्ड होपफुल्ली आज पनि बबाल हुनेवाला छ। आज एकदमै फुल अन जोसमा, फुल रेडी पोजिसनमा आएको छ। सो let's get intro है त। या यहाँ आउँदाखेरि चाहिँ स्पेसल्ली डकुमेन्ट चाहिनु पर्ने रहेछ। मैले फेरि डकुमेन्ट नै हालेको थिएन। Thank God आज मैले दुईवटा मोबाइल लिएर आएको थिएँ, त्यो कारणले गर्दाखेरि इन्टर चाहिँ पाइयो होइन।
मैले जामाचो हाइकलाई एकदमै हलुकोमा लगेको थिएँ, because यसको टोटल डिस्टेन्स नै 4 किलोमिटरको मात्र थियो। मेरो रिसर्च अनुसार एभरेजले 2 देखि 3 घन्टाको मात्र हाइक हुन जाँदै थियो। But I was wrong।
सुरुवाती पलमा नै यस्तो ठाडो उकालो देखेर मैले बुझिसकेको थिएँ कि आजको यो च्यालेन्ज सामान्य हुनेवाला छैन भनेर। जति जति माथि जाँदै थिएँ त्यति त्यति उकालो बढ्दै थियो। एका बिहानै म मात्र हाइकिङ गर्ने हुन्छु कि भनेर सोचेको थिएँ, तर मैले स्कुलबाट लिएर आएको यो ग्रुपलाई भेटेँ।
कुन स्कुलबाट आएको? जीवन ज्योति। ए, अरूहरूभन्दा तिमीहरू हिँड्दो रहेछ जस्तो छ। ए, अरूहरू पनि अगाडि क्या। ल हिँड, छिटो छिटो भेटाउनुपर्छ तिनीहरूलाई पनि। बटालियनहरू अहिले भर्खर एउटा सानो इस्यु आयो क्या। के आयो भन्दाखेरि म यहाँ माथि मजाले हाइक गरेर आइरहेको थिएँ, अनि यहाँ सेकेन्ड चेकपोस्ट रहेछ क्या, यहाँ पनि डकुमेन्ट देखाउनु पर्ने रहेछ। अनि म चाहिँ नदेखाएर सुई सुई माथि पुगेँ क्या। फेरि यति फास्ट खतरा तरिकाले दौडेछु कि पछाडि आर्मी सर पनि आइराख्नु भएको रहेछ, कराइराख्नु भएको रहेछ, रोक्नु रोक्नु भनेर। अब म सुई सुई हिँडेको मान्छे, हेडफोन लगाएको मान्छे, मैले सुनिनँ। माथि पुगिसकेको थिएँ, 300-400 मिटर माथि पुगेको थिएँ। हजुरले यहाँ डकुमेन्ट फेरि देखाउनुपर्छ भनेर अनि म चाहिँ फेरि रिटर्न ब्याक भएर आफ्नो डकुमेन्ट देखाएर यहाँ इन्ट्री गराएर फेरि जाँदैछु। 300-400 मिटरको अलिकति घाटा लाग्यो मलाई चाहिँ, बट it's okay. Challenge भनेको यही त हो नि होइन, सबै सोचेको जस्तो हुने भएको भइदिएको भए त के च्यालेन्ज भन्नु। अनएक्सपेक्टेड सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्नु भनेको नै त्यो मेन च्यालेन्जिङ पोइन्ट भन्छ क्या।
हामीहरू जस्तो यङ केटाहरूलाई त माथि हिँड्न गाह्रो भइरहेको थियो, तर मैले बाटोमा नसोचेको कुरा देखेँ।
बुवा कति वर्षको उमेर हुनुभयो हजुर? 60 हुनुभयो? ए, कताबाट आउनुभयो? ए, माथिसम्म जानको लागि यस्तो आफ्नो स्वास्थ्यको लागि हिँड्नुभयो है। ए हो, सबैजनाले चाहिँ हाम्रो यस्तो बुढा बुवाहरूबाट चाहिँ सिक्नुपर्छ सबैजनाले स्वस्थ हुनको लागि। स्वच्छ हुनु कति आवश्यक छ है बुवा? त्यही त, हिँड्नुपर्छ, डुल्नुपर्छ। अहिले हामीहरू यत्तिको यङ्स्टर हुँदाखेरि हामीहरू यत्तिको हिँड्न सक्दैनौँ भनेपछि भोलि पर्सि बुवाको उमेरहरूमा त हामीहरूको के हालत होला। हजुर आरामले आउनुहुन्छ? म जाउँ? हजुर हस्। हजुरको नाम? ज्यापु। ए हस्, ल बुवा आउँदै गर्नु है। हस् ल म लागेँ। Okay let's go.
यति बुढा बुवाको मोटिभेसन देखेर म अझ मोटिभेट भएँ र म अझै जोसका साथ दौडिन थालेँ। अलि माथि के पुगेको थिएँ, मैले फेरि स्कुलको अर्को ग्रुपलाई भेटेँ।
भाइ र म चाहिँ यहाँ रनिङ हान्दैछौँ है त। ल let's go. कमान भाइ, कमान, दौड्यो दौड्यो। नाइस, ल दामी, त्यतिको जोस हुनु पऱ्यो। बेस्टी यसरी हाँसो मात्र हिँडिरहेछ।
यो ग्रुपमा भएका भाइहरूको जोस नै बेग्लै थियो। यी भाइहरूलाई भेट्दा त मलाई मेरो स्कुलको साथीहरूको याद आयो। एकपल त मलाई झ्वाट्ट यस्तो लाग्यो कि म मेरै ती पुराना साथीहरूसँग हिँडिरहेको छु भनेर। सबैजना मिलनसार किसिमका भाइहरू थिए र रमाइलो गफगाफ गर्दै हामी हाम्रो गन्तव्यको नजिकै पुग्दै थियौँ।
ल फाइनल्लीसम्म चौर आए जस्तो छ। ल।
हाम्रो सबै साथीहरू थाकेर रेस्ट गरेको अवस्था। केटा अब त ऊ त्यहीँनिर त रहेछ ऊ जम्मा, हेर त। है, के दौडिनु भनेको? तर मर्न सक्दैन यहाँ हेर्दाखेरि मात्रै त्यस्तो, यहाँनिर नजिक देख्यो बहुत गाह्रो। त्यहाँनिर ऊ त्यहाँनिर देख्यो, त्यहाँ डेन्जर ठाडो रहेछ।
मेरो गन्तव्य यहाँसम्म मात्र सीमित थिएन। मलाई जसरी भए पनि जामाचो गुम्बासम्म पुग्नु थियो। हेडफोनमा सुमधुर गीत सुन्दै घना जङ्गलको आनन्द लिँदै म अघि बढिरहेँ। म हिँडेको पनि लगभग 1 घन्टा बितिसकेको रहेछ।
It's already been 1 hour. Still I'm walking. आरामले धेरै नआत्तिएर मजाले भाइ बहिनीहरूसँग रम्दै घुम्दै हिँडिरहेको छु। लगभग 1 घन्टा भइसक्यो। अझै let's see कति टाइम लाग्छ। उकालो चाहिँ एकदम दामी छ क्या। सर्ट टाइम पिरियडको लागि, सर्ट हाइकको लागि I think this is one of the best place.
म नआत्तिकन भाइ बहिनीहरूसँग रम्दै डुल्दै घुम्दै अघि बढिरहेँ र अन्त्यमा हामी पुग्यौँ जामाचो गुम्बा।
ल फाइनल्ली हामीहरू जामाचोको हाइटमा पुग्यौँ। हाम्रो साथीहरू माथि पनि पुगिसकेछ, तलबाट पनि आउँदैछ। Here you can see. Time पिरियडको कुरा गर्ने भनेपछि 1.5 आवर जति लाग्यो मलाई चाहिँ। तर मजाले नै अलिकति आयो भनेपछि विथिन 1 आवरभित्र नै पुगिन्छ जस्तो लाग्यो मेरो लागि चाहिँ है। किन भन्दाखेरि म चाहिँ भिडियो सुट गर्दै अनि भाइ बहिनीहरूसँग मजाले रम्दै डुल्दै आएको। सो यो भ्यू पोइन्टको कुरा गर्ने हो भने चाहिँ एकदम बवाल छ। मलाई चाहिँ एकदमै भित्रैबाट एकदम बवाल लाग्यो। यस्तो खालको जे होस् काठमाडौँमा पनि एउटा छोटो हाइकबाट चाहिँ यस्तो खालको चाहिँ भ्यू देखिन्छ भन्ने कुरा चाहिँ बल्ल फिल भयो। मैले भिडियोहरूमा यताउता मात्र सुनेको थिएँ, बट फाइनल्ली मेरो आफ्नो दुईवटा आँखाले मैले प्रत्यक्ष रूपमा देखिरहेको छु। It's time for the workout session है त।